सुभाष मङ्गोल भन्ने व्यक्तिले लेखेको स्ट्याटसबाट दलित समुदाय आक्रोशित बनेको छ। हाल निकै चर्चित बनेको गलबन्दी लोकगीतको भाका चोरी गरिएको भन्दै उसले लेखेको स्ट्याटस दलित समुदायको मान मर्यादामा ठेस पुग्ने गरी अमर्यादित र असभ्य रहेको प्रष्ट छ। गलबन्दीका गायक प्रकाश सपुत र शान्तिश्री परियारमाथि अत्यन्त क्षुद्र शब्दले गाली गरिएको छ। त्यसपछिका उनका स्ट्याटसहरू दलित समुदायलाई थप उत्तेजित बनाउने खालका छन्। त्यस्तै सञ्जीव राई कान्छाले पनि दलित समुदायलाई अत्यन्त पीडा हुने खालको शब्दहरू प्रयोग गरेका छन्। यस विषयमा सङ्घीय संसदमा पूर्व वाणिज्य मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सांसद मिन विश्वकर्माले शून्य समयमा बोल्दै उनीहरूमाथि कारबाहीको माग गरेका छन्। मङ्गोलले प्रयोग गरेका शब्दहरू समाजमा जातीय विभेद बढाउन सक्ने हुँदा उनलाई तत्काल पक्राउ गरी कानुनी कारबाही अगाडि बढाउन उचित देखिन्छ। अन्यथा त्यस्ता संवेदनशील विषयलाई सामान्य रूपले लिने गल्ती राज्यले गर्न हुँदैन। भाका चोरिएको भए नेपाल प्रतिलिपि अधिकार अन्तर्गत छिनोफानो गर्न सकिन्छ, तर समुदायको मानमर्दन हुने गरी अपशब्द प्रयोग गरिनु कानुनी अपराध हो। गायक शम्भु राईले प्रकाश सपुतविरुद्ध पाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा उजुरी दिएका छन्। रजिस्ट्रार कार्यालयले सपुत र राईलाई मिल्नका लागि 3 दिनको समय दिएको छ। सुभाष मङ्गोल भन्ने व्यक्तिले लेखेको स्ट्याटसबाट दलित समुदाय आक्रोशित बनेको छ। हाल निकै चर्चित बनेको गलबन्दी लोकगीतको भाका चोरी गरिएको भन्दै उसले लेखेको स्ट्याटस दलित समुदायको मान मर्यादामा ठेस पुग्ने गरी अमर्यादित र असभ्य रहेको प्रष्ट छ। गलबन्दीका गायक प्रकाश सपुत र शान्तिश्री परियारमाथि।